नमस्कार। हामी 2026 सालको जुन चाहिँ नेपाली है प्रथम पत्र भनौँ न, प्रथम अर्थात् पहिलो भाषा जुन चाहिँ नेपाली तपाईहरुले लिनुभएको थियो, त्यसको एमसीक्यू क्वेसन, जुन चाहिँ एमसीक्यू प्रश्नमा जम्मा कतिवटा आएको हुन्छन् भन्दाखेरि जम्मा 17वटा प्रश्नहरू हुन्छ। ती प्रश्नहरूलाई हामी समाधान गर्न लागिरहेका छौँ र आशा राख्छु है सबैको राम्रै गए होलान्। र कतिलाई अब यहाँ कतिपय अब ग्रामरमा कतिवटा प्रश्नहरू हुन्छ जुन चाहिँ है आफूलाई डाउट लागिरहेको छ भने यस भिडियो मार्फत है नानीहरूले के गर्नु सक्ने, तपाईहरुले के गर्नु सक्नुहुनेछ, समाधान गर्नु सक्नुहुनेछ। र हामी सिधै प्रश्नतर्फ जाउँ। सबैभन्दा पहिलो प्रश्नमा के सोधिएको छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, यहाँ तल दिएको पनि छ एक नम्बरमा, तल दिएका प्रश्नहरूका सही उत्तर छानेर लेख भनेर सोधिएको छ। र सबैभन्दा पहिलो प्रश्नमा दुई उच्छ्वास कवितामा प्रयुक्त अनकन्टार शब्दको अर्थ के हो भनेर सोधिएको छ। यसको सही उत्तर हुन्छ एकान्त ठाउँ। र थाहा भएकै पनि कुरा हो कि यो जुन चाहिँ दुई उच्छ्वास भन्ने कविता कवि राजेन्द्र भण्डारीद्वारा लिखित एउटा कविता हो, जुन चाहिँ हामीले पढ्नुपर्ने हुन्छ, पाठमै रहेको छ। त्यसको ठिक पछिल्तिर चाहिँ हेऱ्यो भने त्यहाँ शब्दहरूको अर्थ पनि दिएको छ, त्यहीँबाट यो प्रश्न सोधिएको हो। मैले उसलाई प्राचीन प्रेमका कथाहरू सुनाइदिए, प्राचीन शब्दको अर्थ के हो भनेर यहाँ सोधिएको छ। र हामी सिधै यसको उत्तरतर्फ जाउँ। यहाँ प्राचीन भनेको के बुझिन्छ भन्दाखेरि प्राचीन भनेको पुरानो, पुरातन भन्ने कुराहरू बुझिन्छ र यसको सही उत्तर हामी दिन सक्छौँ। त्यो के हो भने सही उत्तर हुन्छ, यसको सही उत्तर हुन्छ यहाँ अप्सन नम्बर 2 पुरानो भन्ने बुझिन्छ। र अप्सन नम्बर 3 मा हेर्नुहोस्, यहाँ अप्सन नम्बर 3 मा हामीले सबैभन्दा पहिलो जुन चाहिँ कविता पढ्नुपर्ने हुन्छ देश महिमा कविता, त्यहीँबाट सोधिएको छ यो प्रश्न। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ मौलाई महकाउँछन् थरी थरी स्वाधीन यो देशमा भनेर। यो देशमा है, यो देश भनेर कुन देशको चर्चा गरिएको छ भन्दाखेरि कवि हैन जुन चाहिँ मैले कुरा गरेको छु हैन, देश महिमा भन्ने जुन चाहिँ कविता पुष्पलाल उपाध्यायले लेख्नु भएको थियो हैन, अन्त त्यसमा चाहिँ उहाँ चाहिँ आफ्नै आसाम भन्ने ठाउँमा अर्थात् आसाम राज्यमा उहाँको जन्म भएको, लाइमाखुरी भन्ने ठाउँमा। अनि त्यो ठाउँमा जन्मेपछि उहाँले आफ्नै देश भारत भूमिको गुणगान गर्नुभएको छ। र त्यसैले गर्दाखेरि यो देश भनेर कुन चाहिँ देश बुझिन्छ भन्दाखेरि भारत देश बुझिन्छ र यसको सही उत्तर भारत हुन्छ। र जसले पनि अप्सन नम्बर 3 मा दाग लगाउनु भएको छ उहाँहरूको सही उत्तर हो। त्यसरी नै हामी प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 मा के सोधिएका छन् भन्दाखेरि चाहिँ हैन साह्रो हुरी चल्यो, कसो गर्नु है माइली भनेर भनेको छ। र हामीले हुरी भन्ने बित्तिकै है हामीले मास्टरपिस कथा भनेर चिनिन्छ, जो चाहिँ इन्द्रबहादुर राईको रातभरि हुरी चल्यो भन्ने कथा है हामीलाई थाहै छ। त्यसमा दुईवटा हुरीको विषयमा कुरा गरिएको छ, एउटा हुरी मनको हुरी, एउटा चाहिँ प्राकृतिक हुरी। हामीले त्यति बेला रातभरि चलेको हुरीले गर्दाखेरि आफ्नो वासस्थान, आफ्नो बस्ने ठाउँ जुन चाहिँ छ, घर जुन चाहिँ छ, त्यो एकदमै तहस नहस पारिदिएको थियो। प्राकृतिक हुरीले गर्दाखेरि छतहरू अर्थात् ग्वालीको छतहरू उडाइदिएको हैन, त्यो जुन चाहिँ टिना लगाइदिएको, माथिको छप्पर जुन चाहिँ हुन्छ टिनाहरू उडाएको, राति उठेर हैन यो कुरा गरिएको हो नि त। राति उठेर अर्थात् अब हुरीले अब लैजालाई जस्तो गर्दैछ, फेरि उतिसको गाछको छेउसम्म पहिरो आएको कुराहरू त्यहाँ कथामा वर्णन गरिएको छ हैन। त्यसैले गर्दाखेरि त्यति बेला उठेर चाहिँ कसले, कालेको बाबुले यो कुरा कालेको आमालाई भनेकी हुन् र त्यसैले गर्दाखेरि यहाँ कालेकी आमा सही उत्तर हुन्छ अप्सन नम्बर 4 मा। त्यसरी नै हामी 5 नम्बरको प्रश्नमा जाउँ। 5 नम्बरको प्रश्नमा के सोधेको छ भन्दाखेरि 5 नम्बरको प्रश्नमा बालिका भुइँमा गजबले थेचारी र सर्कस दक्ष केटीहरूले झैँ जुरुक्क उठेर ऊ भित्रतर्फ भागी। बालिका को थिई भनेर यहाँ सोधिएको छ। हामीले त्यहाँ एउटा कथा पढ्नुपर्छ हवलदार भन्ने, हैन, जो चाहिँ एउटा के हुन्छ भन्दाखेरि एउटा नायक, हैन, लेभलको एउटा मान्छे हुन्छ, हैन, र उहाँ त्यो कथामा मुख्य पात्र नै हवलदार छ र हवलदार भनेर गरिएको छ पहिला। अनि नेक्स्ट लास्टमा गएर चाहिँ त्यहाँ भनौँ न कथावाचकले म भनेर त्यहाँ जुन चाहिँ छ, अनि कथावाचकले सोध्छ क्या उसको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ उसको नाम चाहिँ धनबहादुर हुन्छ। र यहाँ बालिका भुइँमा यो सानो बालिका चाहिँ कसकी छोरी हुन्छन् भन्दाखेरि चाहिँ यो हवलदारकी छोरी हुन्छन्। र यो हवलदारकी छोरी जसको नाम चाहिँ धनबहादुर हुन्छ। र यहाँ मनबहादुर छ, यो कन्फ्युजन नहुनु होला, यो मनबहादुर चाहिँ होइन, यसको सही उत्तर होइन, धनबहादुर हो। र त्यहाँ नाम दिएको नदिएकोले गर्दाखेरि यसमा सही उत्तर हवलदारकी छोरी भन्ने हुन्छ। र प्रश्न नम्बर 6 मा जाउँ हामी। प्रश्न नम्बर 6 मा के सोधिएको छ भन्दाखेरि प्रश्न नम्बर 6 मा म उही अभागी लेफ्टिनेन्ट कर्नल बुढाथोकी भनेर यहाँ सोधिएको छ। र हामीले बुढाथोकी, जोसेफाइन भन्ने कुन चाहिँ कथामा पढेका छौँ भन्दाखेरि अनुतापमा त पढेका होइनौँ, जयचन्द रामचन्द भन्ने कुरा आउँछ, हैन। अनि त्यसपछि सङ्गतमा पनि होइन, सङ्गतमा त हामीले सुबेदार बाको कुरा पढेका थियौँ, हैन। अनि त्यसपछि अर्को 3 नम्बरमा कालो झोला भन्ने एकजना बुढो व्यक्ति, हैन, जो चाहिँ वास्तवमा लेफ्टिनेन्ट कर्नल बुढाथोकी हुन्छ। अनि उहाँसँग भेट्न गएको कसले भन्दाखेरि कथाकार स्वयं या कथावाचक है, त्यहाँ छ म भन्ने पात्र छ र त्यसैले गर्दाखेरि न्यारेटर। अनि त्यो वास्तवमा कथाको नाम शीर्षक भन्नुपर्दाखेरि चाहिँ कालो झोला हो। अब 7 नम्बरको प्रश्नमा जाउँ। 7 नम्बरको प्रश्नमा ती कहिले स्त्री नलगाएको पतलुन भन्ने बित्तिकै लाउँथे अनि कम्मरमा पुरानो टाई इन्जर बनाएर अथवा बाँध्थे भनेर भनेको छ। र यो त हामीले आइन्स्टाइन, यो आइन्स्टाइन हुन्छ यसको उत्तर, सही उत्तर। यो मोजार्ट बे यो कोही हुँदैन, डोनेटेलो कोही पनि हुँदैन। यहाँ हामीले पढ्नुपर्ने पाठ पनि आइन्स्टाइन हो, त्यो पनि अलिकति विचार गर्नुपर्ने हुन्छ। जुन चाहिँ पाठ हामीले पढेको छौँ त्यहीँबाट त दिइन्छ र हामीले पढेको आइन्स्टाइन नै हो नानी हो। र त्यसैले गर्दाखेरि 8 नम्बरको प्रश्नमा जाउँ। रामलाल अधिकारीलाई कुन निबन्ध सङ्ग्रहको निम्ति 2000 मा के दिएको थियो? साहित्य अकादमी पुरस्कार दिएको थियो। त्यो प्रश्न नम्बर यो अप्सन नम्बर 1 को हुन्छ सही उत्तर, निसंस्मरण हुन्छ। अब हामी प्रश्न नम्बर 9 मा जाउँ। युद्धप्रति तिनको भयङ्कर घृणा थियो, हैन? कसको युद्धप्रति भयङ्कर घृणा थियो भने त्यही अघिकै हामीले फेरि त्यो प्रश्नको उत्तरको सेम यहाँ आएको छ अप्सनहरू, र यसमा पनि आइन्स्टाइन मात्र हामीले पढेको, यसको उत्तर पनि आइन्स्टाइन हुन्छ। र आइन्स्टाइनले नै घृणा गर्थे, त्यो निबन्धमा हामीले पढ्नुपर्छ। आइन्स्टाइनले घृणा गर्थे, रिलेटिभिटी थ्योरी लेखेको, त्यसको ठिक पछाडिपट्टि यो कुरा गरिएको छ। हे महाकाल बाबा भनेर यो के हो भनेर यहाँ सोधेको छ। हेर्नुहोस् है, हे महाकाल बाबा यो वाक्यांशमा कुन कारकको उदाहरण हो भनेको छ। हे भनेर उसले सम्बोधन गर्दछ र यहाँ सम्बोधन कारक हुन्छ, यो सम्बोधन कारक हुन्छ र यसको सही उत्तर सम्बोधन कारक हुन्छ। र यो सम्बोधन कारकमा जसले पनि यो टिकमा गर्नुभएको छ उहाँहरूको सही उत्तर हुनेछ। र किनभने यहाँ सम्बोधन गरिएको छ नि त, त्यसैले गर्दाखेरि। समास कति प्रकारको हुन्छ? समास हैन हामीले जम्मा 6 प्रकारको पढेका छौँ, यसको उत्तर 6वटा हुन्छ। मानिस ठुलो दिलले हुन्छ, मानिस ठुलो दिलले हुन्छ या दिलले हुन्छ, जातले हुँदैन भनेर यहाँ बताएको छ। र यो मुना मदनबाट लिएको हो। त्यसै पनि हामीले सोच्दाखेरि हैन, अब नर्मल हामीले विचार गर्दाखेरि मुना मदनमा कुन छन्द? झ्याउरे छन्द। यसको सही उत्तर झ्याउरे छन्द हुन्छ। पुस्तक टेबलमा छ हैन, अनि यो टेबलमा यसमा कर्ता त हुँदैन, कर्ता ले हुन्छ हैन, कर्मलाई हुन्छ, सम्बन्ध को का के हुन्छ, अधिकरण चाहिँ मा हुन्छ। र त्यसैले गर्दाखेरि यहाँ प्रत्यय भनेको छ, टेबलको प्रत्यय भनेको पछाडिपट्टि मा जुन चाहिँ जोडिएको छ यो कुन कारकको चिन्ह हो? यो अधिकरण कारकको चिन्ह हो। अनि 14 नम्बरको प्रश्नमा हामी जाउँ।
14 नम्बरको प्रश्नमा बेला बेलामा ती बेला बजाउँथे, यो गद्यांश कुन अलङ्कार छ भनेको छ। यो चाहिँ अनुप्रास अलङ्कार हो, किनभने यहाँ घरिघरि एउटै व्यञ्जनको पुनरावृत्ति भएको छ। यहाँ पनि ब, यहाँ पनि ब, यहाँ पनि ब, यहाँ पनि ब, त्यसैले गर्दाखेरि यो के हुन्छ? अनुप्रास अलङ्कार हुन्छ, हैन। अनि त्यसपछि प्रश्न नम्बर 15 मा हामी जाउँ। कर्तृवाच्यमा सही वाक्य छानेर लेख्नुहोस् भनेको छ। कर्तृवाच्यमा कर्ता प्रधान हुन्छ, जसले क्रियासित सम्बन्ध राख्छ। हामीले कर्ता प्रधान भएको म किताब हेर्छु, म भनेको कर्ता भयो, मले के हेर्ने काम गर्दछ? किताब हेर्ने काम गर्दछ। जसको कारणले गर्दाखेरि जसमा चाहिँ के हुन्छ? कर्ता मुख्य हुन्छ। भनौँ न, कर्म मुख्य हुनेलाई बाटाद्वारा, हैन, जस्तै मद्वारा भात खाइयो, यो कर्मवाच्य हो, यो कर्मवाच्य हो। र यो चाहिँ के हुन्छ? कर्तृवाच्य हुन्छ, कर्ता मुख्य हुन्छ यसमा चाहिँ। र अनि वाच्य तीन प्रकारको हुन्छ, कर्तृवाच्य, भाववाच्य, अनि त्यसपछि के हुन्छ? कर्मवाच्य। र यसको सही उत्तर कुन चाहिँ हुन्छ? अप्सन नम्बर 4 हुन्छ। अब यहाँ हामी प्रश्न नम्बर 16 मा जाउँ। प्रश्न नम्बर 16 मा के सोधिँदैछ भन्दाखेरि सुमन खेल्दैछ। अब संयुक्त वाक्य हो कि सरल वाक्य हो कि मिश्र वाक्य हो कि, हैन, प्रश्नार्थक वाक्य हो कि भनेर यहाँ सोधिएको छ। र यसको सही उत्तर सरल वाक्य हुन्छ, जसमा एउटै मात्र उद्देश्य अनि विधेय हुन्छ, त्यसलाई सरल वाक्य भनिन्छ। र यो अप्सन नम्बर 3 यसको सही उत्तर हो। अनि त्यसरी नै अब हामी अन्तिम प्रश्नमा जाउँ। अन्तिम प्रश्न जो 17 नम्बरको प्रश्न रहेको छ। 17 नम्बर प्रश्नमा के सोधिएको छ भन्दाखेरि कारक र विभक्ति कति प्रकारका हुन्छन्? र कारक र विभक्ति हामीले सम्बोधन होसम्म यदि हामीले हेर्नु हो भने जम्मा कतिवटा हुन्छ? 8 प्रकारको हुन्छ। यसको सही उत्तर 8 प्रकारको अप्सन नम्बर 3 हुन्छ। र यसरी हामीले जम्मा 1 देखि लिएर 17वटा प्रश्नहरूको जुन चाहिँ एमसिक्यू टाइपको क्वेसनहरू जति पनि छ त्यो उत्तरहरू हामीले समाधान गऱ्यौँ। र तपाईँहरूको कतिवटा राइट भयो है, सायद राम्रै भयो होला र नानी हो। र यो प्रश्नहरूको जति पनि 17वटा प्रश्नहरूको उत्तर चाहिँ यही हो। र आउँदो दिनहरूको लागि पनि जसले पनि प्रिपेयर, अब जो पनि आउने दिन आउने वर्षमा जो माध्यमिक दिइरहनु भएको छ र ती नानीहरूलाई मेरो एउटा सजेसन जस्तो छ कि तपाईँहरूले अब यो ग्रामर हामीले देख्यौँ, यस पटक चाहिँ कसरी आयो भन्दाखेरि कतिवटा वाक्यहरू यो कुन कारकको हो, यो कुन अब के भन्नु, यो कुन अर्थात् वाक्य हो भनेर प्रकार पनि सोधिएको देख्यौँ। र त्यसैले गर्दाखेरि हामीले अबदेखि अलिकति व्याकरणमा पनि ध्यान दिनुपर्ने देख्यौँ। र हस् त ठिकै छ। र अब हामी आजको यो जुन चाहिँ भिडियो, यो जुन चाहिँ सानो, यो जुन चाहिँ मैले लिएर आएको यो भिडियो छ, यहीँ समाप्त गर्छु र धन्यवाद सबैलाई।